म यो बजेटको समर्थन गर्न आएको हुँ, तर त्यो आकरण भने छैन। यसको पहिलो कारण त यो धेरैले रुचाएको बजेट छ। करिब 8 लाख कर्मचारीको तलब बढेकोमा खुसी छन्, 13-14 लाख वृद्ध भत्ता बढेकोमा खुसी छन्। हामी निर्वाचित सांसद, त्यसमध्ये पनि निर्वाचितहरू 6 करोडले खुसी छौँ। धेरै मान्छे खुसी छन्। यसको प्रभाव निजी क्षेत्रमा पनि पर्नेछ र निजी क्षेत्रका कामदारको पनि तलब बढ्नेछ। यसर्थ उनीहरू पनि आशाका साथ खुसी छन्। यो बजेटमा कारण धेरै मान्छेहरू खुसी भएको कारणले सत्ताधारी दल पनि खुसी छ, विपक्षी पनि अहिले खुसी नै देख्छु। कमसेकम त्यसले त एउटा दुईवटा अङ्कमा भए पनि केही खोट लगाएर ठुलो उपलब्धि प्राप्त गरेको कुरा गरेको छ र प्रचार त्यसरी गरेको छ र ऊ खुसी छ। यसर्थ वस्तुत यो लोकप्रिय बजेट भन्न सकिन्छ। यस हिसाबले मैले यसलाई समर्थन गरेको हुँ। दोस्रो, मेरो केही पूर्वाग्रहको तहसम्म मैले भन्न मिल्ने गरी विकासका बारेमा कुरा गर्दाखेरि चाहिँ बेरोजगारहरूले रोजगारी पाउने कुरा, खास गरी हाम्रा परम्परागत कृषिमा थुप्रिएको जुन श्रम छ त्यसलाई उद्यममा लगाउने कुरा, त्यसलाई रोजगारीमा ल्याउने कुरा नै अहिलेको क्रान्तिको शर्तमा सर्वथा महत्त्वपूर्ण आर्थिक कार्यक्रमको केन्द्रबिन्दु हुनुपर्छ भन्दै आएको छु। यस अर्थमा फेरि पनि हामीले यो सङ्कल्प, यो दाबी, यो सपना बजेटबाट देखेका छौँ कि 5 लाख रोजगारीहरू सिर्जना हुनेछ। त्यो भनेको अहिले विदेश जाने जुन दर छ त्योभन्दा बढी हो। यस अर्थमा श्रम बजारमा अहिले जति मान्छे आउँछन् ती सबै मान्छे वा एउटा वर्षमा आउने जति युवा श्रम शक्ति देशभित्रै खपत हुन सक्छ भन्ने सपना दाबी यसमा गरिएको छ। यस अर्थमा यसलाई मैले समर्थन गरेको हुँ। प्रश्न यहाँ एउटा बजेटको होइन, वास्तवमा यत्रो क्रान्तिपछि हामीले त्योभन्दा बढी सोचेका हौँ। यो सत्ताधारी दलको मात्र कुरा होइन। आजको जुन अवस्था छ यसलाई हामीले क्रान्तिपछि प्राप्त गरेको व्यवस्था भन्ने हो भने यो सबै क्रान्तिहरूको यो व्यवस्था ल्याउन लडेका लागेका दलहरूको सामाजिक शक्तिहरूको चासोको कुरा हो। यो बजेटको कुरा होइन, हाम्रो बजेटहरूको कुरा हो। अरू छाडिदिने हो भने गएको 20 वर्षमा साधारण खर्चभन्दा पुँजीगत खर्च कम हुँदै गयो। आज त यस्तो स्थिति भयो कि हामीले भन्ने त 9 खर्ब 57 अर्ब साधारण हुनेछ र 4 खर्ब 8 अर्ब पुँजीगत हुनेछ भनेका छौँ। सैद्धान्तिक रूपले भन्ने हो भने 1 खर्ब 67 अर्बको जुन वित्तीय व्यवस्था छ त्यो पनि साधारण नै मान्न सकिन्छ, किनभने त्यो उत्पादनमा लागेको पैसा होइन। यस हिसाबले हेर्ने हो भने बजेटको 74% साधारण खर्च भन्न मिल्नेछ, पुँजीगत खर्च 26% मै छ। यसको अर्थ हाम्रो अर्थतन्त्र नै आत्मअन्त अर्थतन्त्र हो। यो आफै खान्छ र आफै जीवन शक्तिलाई यसैले मार्दै जान्छ। जहिलेसम्म छ खाइरहन्छ, हेर्दा मोटै देखिन्छ, ठिकै देखिन्छ, चलेकै देखिन्छ। यो मैले आजको मात्र कुरा गरेको छैन, गएको 20 वर्षदेखि यस्तै हुँदैछ। यसको प्रक्रिया त्योभन्दा धेरै अगाडिदेखि सुरु भएको थियो र आज हामी यो फेर्छौँ कि फेर्दैनौँ भन्ने प्रश्न, यो अर्थमन्त्रीको प्रश्न, प्रधानमन्त्रीको प्रश्न, कुनै सत्ताधारी दलको प्रश्न भन्दा यो बृहत प्रश्न हो। आजको राष्ट्रिय विमर्शको प्रश्न हुनुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दा जसले 11 खर्ब खान्छ र 4 अर्ब लगानी गर्छ, यही स्थिति रहने हो। यत्रो समय पछाडि हामीले क्रान्ति गर्यौँ, त्यो क्रान्तिले यसरी फेर्छ कि फेर्दैन, यसको संरचनात्मक परिवर्तन गर्छ कि गर्दैन, इतिहासबाट हामीलाई मुक्त पार्छ कि पार्दैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। राजनीतिक हिसाबले भन्ने हो भने यस्ता विषयमा बहुत कम छलफल चल्ने गरेको छ। धेरै वर्ष अगाडि राजेश्वर देवकोटाले भन्नुभएको थियो, हामी पञ्चायतमा किन लाग्यौँ भन्दा राजाले साँच्चै राम राज्य ल्याउँछन् भनेर लागेको, साँच्चै देश बनाउँछौँ र त्यो न्यायपूर्ण बडा राम्रो समाज हुन्छ भनेर नै लागेका थियौँ। जब 2075 25-26 सालतिर राजा राजेन्द्र रेजा शाह पहलवीको निम्तमा इरान गए, त्यसको राजाको जुन शान सौगत देखे, त्यहाँबाट फर्किएपछि उनले अब मनोमानी गर्न थाले। यो राजेश्वर देवकोटाजीले भनेको शब्द मैले सुनेको हुँ। उनले सार्वजनिक संस्थानहरूमा जुको झैँ टाँसेर त्यहाँबाट दोहन गर्न थाले र अरू प्राकृतिक स्रोत साधनहरूबाट पनि उनका नजरहरू, दरबारका नजरहरू लाग्न थाले। यसरी गएर हिजोको राजनीतिक र अर्थतन्त्र एक ठाउँमा मिल्न थाल्यो। दरबार अब बिस्तारै दलाल पुँजीवादको नेता भयो। हाम्रो अर्थतन्त्र त पराधीन छँदैछ, पराधीन अर्थतन्त्रको दलाल पुँजीवादी नेता भएर यस्तो अर्थ राजनीतिक गठबन्धन भएर हाम्रो रामराज्य पञ्चायतको अन्त्यसम्म छाउँदा त रामराज्य त हाइज्याक नै भएको थियो भनेर उहाँले भन्नुभएको थियो। यस्तो नेक्ससको कुरा दलाल पुँजीपति र राजनीतिक मान्छेहरूले नेक्ससको कुरा यहाँको मात्र कुरा होइन।
1961मा क्यारो आइजनहावरले अमेरिकामा राष्ट्रपति हुँदै गर्दा एउटा वक्तव्य दिएका थिए। मिलिटरी र यो इन्डस्ट्रीको नेक्सन आफ्नो प्रजातन्त्रका लागि एउटा खतरा हो भन्ने महत्त्वपूर्ण भ्रमण गरेका थिए। त्यो भनेको युद्ध सामग्री उत्पादक हतियार उत्पादकहरूले त्यहाँको सत्ताधारी सांसदहरूलाई, राजनीतिक दलका नेता, मिडियालाई अमेरिकामाथि युद्धको त्रास देखाएर हतियार किन्न लगाउने। यसरी यो मिलिटरी र इन्डस्ट्रीको नेसनलले करिब करिब त्यहाँको प्रजातन्त्रमाथि खतरा मडारिएको कुरा गरेका थिए। र यो अहिले तथ्याङ्कमा हेर्ने हो भने एक्लै अमेरिकामा लाग्ने हतियारको खर्च त्यसपछिका अरू सबै पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दाखेरि 11-12वटा मुलुकसम्मको हतियारको खर्च एक्लै अमेरिकाले बेहोर्छ, जुन कुरा आइजनहावरले भनेका थिए। हाम्रो सन्दर्भमा पनि यो सन्दर्भमा छलफल गर्नुपर्छ कि पर्दैन? बजेटको कुरा होइन, बजेट त अर्थतन्त्रको अर्थव्यवस्थाको एउटा कुरा हो। हामीले यस्ता विषयमा छलफल गर्ने कि नगर्ने भन्ने प्रश्न मैले यहाँबाट उठाउन चाहेको हुँ। यसरी हेर्दा आज पनि पराधीन अर्थतन्त्रको नेता दलाल पुँजीपतिको हो, जसले त्यहाँ युद्धका हतियार व्यापारीहरूले जस्तै सारा प्रपञ्चहरू गर्छ र राज्यलाई डुलाइरहन्छ। यो कति हो हामी कहाँ, यो हो कि होइन? आजसम्म भ्रष्टाचारहरू र व्यथितिहरूले त्यो व्यथितिका माथिल्लो तहका राजनीतिक मान्छेहरूको पहुँचले, तिनको नियन्त्रणले, तिनको निर्देशनले यो कुरा गाइड गर्छ कि गर्दैन, यसबारे हाम्रो छलफल हुनुपर्छ। यसले केवल प्रधानमन्त्री मन्त्री भएका मान्छेहरू मात्रै बिगारेको छैन, यसले एक हिसाबले भन्ने हो भने पार्टीहरूलाई समेत कब्जा गरिरहेको छ जस्तो लाग्छ। राजनीतिक पार्टीहरूमा त मूल चरित्र कस्तो बन्दै गएको छ भने नकमाएको आयमा बाँच्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। अब दलाल पुँजीवादको स्तर विश्लेषण गर्दै जाने हो भने माथि निर्देशकहरू छन्, उनीहरूको राज्यलाई के गर्नुपर्छ, बाहिर के गर्नुपर्छ, सारा कुराहरूको खटन पटन गर्छन्। तिनीहरू तलतिर व्यवस्थापकहरू छन्। दलाल पुँजीवादहरूको स्ट्रक्चरमा पार्टीहरू भित्रै ती व्यवस्थापकहरू छन् जसले तलको उपभोक्ता समितिदेखि भन्सार, खोला, खानी सबैको नियन्त्रण गर्छ। तिनको वरिपरि धेरै छन् भन्न सकिन्छ। तिनले अलिकति पैसा दिएर लेख्न लगाउँछन्, बोल्न लगाउँछन् र एउटा जनमत बनाइरहन्छन्। त्यसको वरिपरि एउटा समूह छ, त्यो समूह अलिक लडाकु समूह भन्दा हुन्छ, बाउन्सर टाइपको हुन्छ। त्यसले त्यो माथिको निर्देशनको पक्षमा काम गर्छ, त्योभन्दा तल त बिचारा आसेपासे भइहाले। यसरी राजनीतिक पार्टीको माथिदेखि तलसम्म दलाल पुँजीवादको यो प्रक्रियामा मिचिएका छन् र तीले हाम्रो समाजलाई निरन्तर करप्ट बनाउँदैछन्। उनीहरू आफू करप्ट छन् र अरूलाई करप्ट बनाउँदैछन्। यसरी भ्रष्टाचार झन् बलशाली हुँदैछ। बलशाली भ्रष्टाचारले समाज अरू बढी भ्रष्टाचार गर्ने एउटा चक्र, दुष्चक्र चलिरहेको छ। यो दुष्चक्र नतोड्ने हो भने इतिहासका रूपमा राजाले सुरु गरेको, त्यसपछि हामीले नियन्त्रण गर्न नसकेको, एक हिसाबले जानेर नजानेर त्यसमा पस्दै गएको यो दुष्चक्र निरन्तर बढिरहने जस्तो देखिन्छ। यसले प्रजातन्त्रमा आउने खतरा, विधि विधानमा हुने बल मिचाई कहिले राज्यबाट कहिले बाहिरबाट तमाम विकृतिहरू आउँछन्। खास बेलामा तिनीहरूको एकता पनि त्यसैले गराउँछ, किनभने यसै भन्न सकिन्छ कि अरबभन्दा माथिका भ्रष्टाचारहरू तलका ब्युरोक्रेसीले मात्रै गर्छ। यद्यपि कारबाही भयो भने त्यही ब्युरोक्रेसीको मान्छे पर्छ, माथिका मान्छे कम पर्ने गरेका छन्। तर यो निसन्देह भन्न सकिन्छ कि ठुला घोटालाहरू एक्लै हुँदैनन्। एक हिसाबले भन्ने हो भने त्यहाँ राष्ट्रिय सहमति बन्छ। हाम्रो दलाल पुँजीवाद र परजीवी राजनीतिक संरचनाको जुन नेक्सन छ त्यसले निरन्तर हाम्रो विकासलाई, अधिकारलाई, लोकतन्त्रलाई निरन्तर खुम्चाइरहेको छ। यसतर्फ हामीले सोच्नुपर्ने होला। मैले बजेटलाई समर्थन गर्दै बजेटहरूको विषयमा यिनै कुरा राख्न खोजेको हुँ। यसर्थ यो विषयमा राजनीतिक हिसाबले छलफल गर्नु पर्यो। यसो हेर्दा हामी सत्ताधारी हौँ, बजेट बनाउनु पर्ने, लागू गर्नुपर्ने छ, अनेक काम व्यस्त छौँ। प्रतिपक्षले पो यस हिसाबले छलफल गर्छ कि भनेको त्यो प्रतिपक्ष र पराजयको पीडाले अझै बिउजेको पनि छैन। त्यो यसरी घाइते भएको थियो कि त्यो उठेको पनि छैन। जनजागरण अभियानमा यस्ता विषयहरूको कुरा गर्दैन, झिना मसिना विषयमा कुरा गरिरहेको छ। दलाल पुँजीवादबारे कहिले बोल्छ भन्दा कहीँ सुनिँदैन। यस्तो गर्दा हामी खतरामुक्त चाहिँ छैनौँ। यस अर्थमा हाम्रो क्रान्ति खतरामुक्त छैन, हाम्रो लोकतान्त्रिक गणतन्त्र खतरामुक्त छैन भन्न लाग्छ। छलफलकै क्रममा अलि अगाडि माननीय प्रदीप गिरीले भन्नुभएको थियो, ग्रोथ र सोसल जस्टिस सँगसँगै जाँदैन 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 भनेको सुनेको हुँ। यो ठुलो प्रश्न थियो, तर हामीले वस्तुत कहिल्यै छलफल गरेनौँ। हामीले समृद्ध समाजवादको कुरा गरेका छौँ भने प्रदीप गिरीले उठाएको कुरा सैद्धान्तिक रूपले समाधान गरेर जानुपर्छ। एकातिर समाजवाद भनेको बाँड्ने मात्रै हो भन्ने चेतना, अर्कोतिर विकास भनेको ग्रोथ मात्रै हो, त्यो एनसेल ग्रोथ जसले 10 करोड एफडिआई लिएर आउँछ, 53 अर्ब त घोटाला मात्रै गर्छ।
यो खालको ग्रोथ र त्यो खालको समाजवादको बीचमा समाधान फेरि पनि मार्क्सवाद हो। मार्क्सवाद यहाँनिर हामीलाई गाइड गर्छ। यसले के भन्छ भने समाजवाद ऐतिहासिक हुन्छ। हरेक युगमा समाजवादतर्फको यात्रा त्यही युगको उत्पादक शक्ति र उत्पादन सम्बन्धले व्याख्या गर्दछ। यसो हो भने समाजवाद कस्तो हुन्छ भन्दा एक लाइनमा भन्ने हो भने अबको 10-15 वर्षका लागि समाजवाद भनेको काम गर्न सक्नेहरूले काम पाउने, काम गर्न नसक्नेहरूले संरक्षण पाउने व्यवस्था हो। त्यही दौरानमा हामीले समृद्ध प्राप्त गर्छौँ। मुलुक समृद्ध बन्दै जाँदा हामी समाजवादको अर्को ऐतिहासिक यात्रामा प्रवेश गर्छौँ भन्ने मलाई लाग्छ। अन्ततः यो पपुलर बजेटको समर्थन गर्छु, तर बजेटहरूका बारेमा छलफल गर्न आह्वान गर्छु। धन्यवाद। प्रतिनिधि सभामा मङ्गलबार भएको बजेट छलफलमा भूषालले व्यक्त गरेको धारणा हो यो।